नाफी अनलाइन टेलिभिजनको अन्तर्वार्तामा रुपक डोटेलजीलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
नेपाल तारा एउटा रियालिटी सोबाट हाम्रो नेपाली गीत सङ्गीतको क्षेत्रमा उदाएको एउटा कलाकार हुनुहुन्छ तपाईँ। नेपाल ताराको पहिलो सिजनमा सेकेन्ड रनर अप भएदेखि नै तपाईँ हाम्रो नेपाली सङ्गीत प्रेमीमा चाहिँ चिनिनुभयो र त्यसपछि तपाईँको निरन्तर यात्रा चलि नै रह्यो होइन। पछिल्लो समयमा हाम्रो रूपकजीको व्यस्तता केमा हो, के गरिराख्नु भएको छ अहिलेको समयमा?
अहिले पछिल्लो समयमा म्युजिकको एउटा दौडान निरन्तरता हैन, मेरो एल्बम फिफ्थ एल्बमको तयारी भइरहेको छ। जुन एल्बम अब हामीले हेर्दैछौँ, हाम्रो स्टुडियो काम चाहिँ सकिया छ। अब सम्पूर्ण कामहरू जस्तो अब कभर डिजाइनिङ, भिडियोको कामहरू अलमोस्ट बाँकी छ। त्यसपछि चाहिँ हामी फ्लोरमा जान्छौँ भनेको रिलिजको लागि उपयुक्त डेट हेरेर रिलिज गर्नेछौँ। यो फिफ्थ एल्बमको तयारी चाहिँ अलमोस्ट अहिलेको लागि।
एल्बमको यो फिफ्थ एल्बमको नाम के रहेको छ, यसमा कतिवटा गीत रहेको छन् होइन, कस कसले स्वर दिएको छन्, त्यसको बारेमा के चर्चा गरौँ।
यो एल्बम बिल्कुल अलिकति भनौँ न आफ्नो कामलाई जहिले पनि फरक भन्ने चलन छ, तर यो अर्थमा फरक छ कि यसमा जुन अहिले बजारमा यस्तो खालको चल्यो भनेर त्यसको पछाडि लाग्नुभन्दा पनि हाम्रो रचनाकार हुनुहुन्छ बीबी थापा, जो चाहिँ म तिम्रो सहर छोडी टाढा जाँदैछु, थाहै थिएन दिल आगो बिना जल्दो रहेछ लगायत कैयौँ उहाँको पुरानो डुङ्गा पानीको छाल, पार गरौँ कसरीदेखि लिएर उहाँको गीतहरू धेरै पपुलर छन्। उहाँको एल्बम मैले गर्ने मौका पाएको हो, सोलो एल्बम। उहाँको सोलो शब्द छ, मेरो सोलो गायन छ। यसमा मनोज चौलागाईको उहाँको चाहिँ एरेन्जमेन्ट प्लस म्युजिक छ होइन। र अलमोस्ट यसको काम सकि पनि सकेको छ। र यसमा गीतहरू एकदमै भनौँ न यो बजारमा यो खालको चल्या छ भनेर त्यही शब्दहरू चयन भएको छैन, किनभने अलमोस्ट एकदम दिग्गज वरिष्ठ गीतकार पनि हुनुहुन्छ शब्द संयोजनमा। त्यो कारणले अलिकति फरक छ। अनि एल्बमको नाम भन्नुभयो हजुरले, एल्बमको नाम पनि मैले अब यही कार्यक्रम मार्फत पनि घोषणा गर्न चाहन्छु, लभ गुरु। लभ गुरु किन भन्दाखेरि यो अलिकति पपुलर नाम हो, तर यसलाई प्रेजेन्ट गर्ने तरिका जहिले पनि आखिर वर्डहरू त हामीले सुनिरहेकै, देखिरहेकै, जानिरहेकै वर्डहरू आउँछ, तर यसलाई चाहिँ कसरी प्रेजेन्ट गरिरहेको छ भन्ने कुरा महत्त्वपूर्ण छ। लभ गुरु भनेर गीतको टाइटल छ, त्यो टाइटलबाट चाहिँ हामीले चाहिँ एल्बमको नाम पनि लभ गुरु नै राखेका छौँ।
लभ गुरु बोलको गीत यो एल्बममा कसले गाउनुभएको छ?
जस अब भनौँ सोलो एल्बम भयो होइन, सो अब मेरो गायन भएको कारणले अब त्यो एकदम राम्रो गीत बनाएको छ जुन लभ गुरु।
लभ गुरुमा तपाईँकै आवाज हो?
हजुर हजुर, सोलो एल्बम हो, मेरै आफ्नै गायन हो, त्यो कारणले सोलो एल्बम हो, सो मेरै नै हुने भयो।
त्यसो भए तपाईँको यो लभ गुरु को एक टुक्का हामी सुन्छौँ नि है त।
पक्कै पनि, पक्कै पनि। हजुरलाई सुम्पे दिल सुम्पे हजुरलाई, हजुरलाई लभ गुरु थापेर दक्षिणामा आफ्नै दिल राखेर सुम्पे हजुरलाई दिल सुम्पे हजुरलाई, सुम्पे हजुरलाई दिल सुम्पे हजुरलाई, सुम्पे हजुरलाई दिल सुम्पे हजुरलाई।
कस्तो डुबेर गाउनुभएको, कस्तो मिठो गीत। अब यो गीत त रेकर्ड गराइसक्नुभयो होइन, कतिको आशावादी हुनुहुन्छ यो गीतले आफ्नो जुन एउटा परिचय बनेको छ त्यसमा अलिकति भ्यालु एड गर्ने, आफूलाई अलिकति एउटा स्टेप अझै अगाडि बढाउने मामलामा?
एउटा खासमा भनौँ न, अब शब्द छनौट नै एकदमै उत्कृष्ट छ र एउटा मनोज चौलागाईजीको यो सोलो सङ्गीतको एल्बम पनि हो र त्यस कारणले हाम्रो तिनटैको सोलो भनौँ न, बीबी थापा दाई अनि त्यसपछि मेरो, सो त्यो कारणले एउटा एकदमै राम्रो गीतहरूको सेलेक्सन छ। यो चाहिँ अलिकति फास्ट नम्बर छ, यसमा डान्स गर्न पनि मिल्छ र अरू चाहिँ अलिकति सेन्टिमेन्टल फ्लेभरको पनि छ, अलिकति जस्तो बीबी दाईलाई आफैलाई परेको कहानीको गीतहरू पनि लेख्नु भएको छ। सो एकदमै रमाइलो खालको गीतहरू छ जुन अलिकति यो चाहिँ अलिकति बजारलाई हेरेको पनि छ एउटा बिटको हिसाबले, जुन चाहिँ कन्सर्टमा गाउन मिल्छ भनेर त्यो खालको छ भने अरू चाहिँ सेन्टिमेन्टल टाइपको पनि छ र कुनै चाहिँ अलिकति अझै बढी डान्स गराउने खालको पनि छ, फरक फरक खालको गीतहरू छ।
यो एल्बमको कुनै गीतको म्युजिक भिडियो पनि बनाउने सोचमा हुनुहुन्छ तपाईँहरू?
पक्कै पनि अब भिडियो बिना त अब हाम्रो म्युजिक नै अगाडि अहिले जाँदैन होइन। भन्न खोजेको त्यो कम्प्लिटली त्यही एन्सर ठिक पनि होइन, तर पनि भिडियो चाहिँ एउटा कम्पलसरी भइसकेको छ। सो भिडियो वाइज नै हामी यसलाई चाहिँ लन्च गर्छौँ। जुन लभ गुरु भन्ने गीतको भिडियो आउँछ, सो त्यो भिडियो पछि नै हाम्रो एल्बम लन्च हुन्छ।
अब तपाईँको यो साङ्गीतिक यात्राको बारेमा म बिस्तारै बिस्तारै कुराहरू उठान गर्दै जान्छु, तर सुरुमै मैले जान्न चाहे गीत सङ्गीतको यात्रा दीपक डोटेलजीले कसरी सुरु गर्नुभएको थियो?
साङ्गीतिक यात्रा मेरो भनौँ न एउटा एज अ म्युजिक लभरमा सानैबाट र स्कुल लेभलबाटै गाउँथेँ र पछि आएर एसएलसी, आफ्टर एसएलसी कलेज मेरो अब म्युजिक नै रत्नराज्यबाट म्युजिकमा मैले ब्याचलर्स गरेँ र त्यो क्रममा चाहिँ मेरो भनौँ न एउटा दौडानमा चाहिँ अब रियालिटी सो नेपाली ताराबाट मेरो एउटा इन्ट्रोगेट भयो र त्यसपछि मेरो लगत्तै विभिन्न कलेक्सन एल्बम मार्फत मेरो यात्रा सुरु भयो र सोलो एल्बम गुराँसबाट मेरो सोलो एल्बमको सुरुवात भयो र त्यो अनुरूप चाहिँ भनौँ न यही हो खासमा। अनि जस्तो म मिडियामा आउनुभन्दा अगाडि चाहिँ अब जस्तो म्युजिकमै कसरी आउने भनेर एउटा चाहिँ एउटा सोचिरहन्थेँ, कसरी अगाडि बढिन्छ, अब त्यसैको बारेमा स्टडी हुन्थ्यो। गीतहरू नयाँ अपडेटेड गीतहरूमा आफ्नो स्वरहरू एउटा क्यासेट प्लेयरमा चाहिँ मैले त्यो रिल हुन्थ्यो पहिला, त्यो दुइटै साइड सिद्धिन्जेरी मैले गाइरहेको हुन्थेँ, त्यही पनि मेटी मेटी होइन भनेको त्यसरी प्र्याक्टिस गर्थेँ घरमा भने अब एउटा क्लास लिन जान्थेँ र म चाहिँ जसरी पनि सिङ्गर बन्नुपर्छ भन्ने मात्रै टार्गेट थियो। सो त्यो अनुरूप अगाडि बढ्ने क्रममा चाहिँ अब विभिन्न अब्सट्याकल्सहरू त थिए नै र त्यसमा चाहिँ एउटा अब रियालिटी सो नेपाली ताराबाट नै अगाडि दौडान भयो।
तपाईँले भन्नुभयो नि मैले एसएलसी दिएँ, त्यसपछि आएर सङ्गीतकै अध्ययनलाई अगाडि बढाएँ भनेर। बच्चादेखि म्युजिक लभर हुनुहुन्थ्यो, त्यो त ठिकै छ, तर तपाईँ आफ्नो एममा एकदमै क्लियर भएको मैले पाएँ होइन। गीत सङ्गीतलाई नै जुन तपाईँले पेसा बनाउनको लागि जुन अध्ययन गर्नुभयो र त्यसपछि आएर जुन अगाडि बढ्नुभयो नि, यो जुन एउटा तपाईँको भिजनप्रति आफ्नो गोलप्रति जुन क्ल्यारिटी छ नि, त्यो कसरी आएको थियो तपाईँ? अब तपाईँले रियलाइज गरिसक्नुभयो थियो म तपाईँको गाउनेको लागि जन्मा हुँ भनेर?
खासमा त त्यही हो, खासमा आफूमा अब जस्तो आफूमा भएको चिज आफैलाई थाहा हुँदैन सुरुमा होइन, के हो कसो हो भन्ने थाहा हुँदैन। जस्तो मैले सिङ्गिङ गर्छु भने सिङ्गिङ जब सुरुमा गाउन थालेँ त्यसपछि साथीभाइहरूले भन्नुभयो कि राम्रो छ होइन, यो स्वर राम्रो छ भनिसकेपछि आफूले अझै गाउने प्रोत्साहन स्वरूप गाइरहने हो होइन। अनि जस्तो स्टेजहरूमा गाउँदाखेरि ल एकदमै ल यो सिङ्गरले जस्तो यो सिङ्गरले जस्तो एकदम स्टेज उस्तै भयो भनेपछि त्यो कुरा चाहिँ ल उहाँहरूले भनेको पनि फेक छैन, उहाँहरूले सही कुरा भन्नुभएपछि त्यो आफूलाई लगाइरहेको छ, उहाँहरूले भनेपछि त्यो एड भयो जुन आफूले सोचेको कुरा, र त्यो कुराले चाहिँ एनर्जी दिँदै गयो। जस्तो आफू पनि अब त्यही यो फिल्डमा जाँदाखेरि न्याय नै हुन्छ, न्याय हुन्छ होला मेरो जिन्दगी पनि जस्तो लाग्यो र एउटा म्युजिकमा नै मेरो चाहिँ लाइफ बित्छ र त्यसको लागि अब के हो त अगाडि बढ्ने माध्यम भनेको स्टडी होइन, एउटा पढ्न म्युजिक नै पढेपछि अब त्यसले चाहिँ एउटा बाटो लिन्छ भन्ने चाहिँ त्यो थियो। र सपोज म कमर्सियल्ली यदि सक्सेस भएन भने पनि म म्युजिकमै हुन्छु भन्ने त्यो खालको, अथवा म म्युजिककै एउटा चाहिँ केही न केही कुरामा चाहिँ इन्भल्भ भएर बस्न सकौँ भनेर एउटा त्यो पढाइ पनि भयो र यात्रा पनि त्यो भयो र आखिरीमा अन्तिम गोल त अब सिङ्गिङमै आउने थियो होइन। त्यही हो, एउटा आफूले विचार त्यो हिसाबको राख्दै गरिसकेपछि त्यो खालको
परिवारको कतिको सहयोग रह्यो यो कामको लागि?
मिल्दै जान्छ। फ्यामिली सपोर्ट भने त्यही हो, अलिकति होइन, अभियसली म्युजिक प्रेमी नै हुनुहुन्थ्यो बुवा पनि आमा पनि, र मेरो सर्कलमा जति पनि हुनुभयो परिवारहरू उहाँहरू सबै म्युजिकमा चाहिँ एकदमै माया गर्ने हुनुहुन्छ। तर एउटा सिनारियो जुन नेपालको कन्टेक्स्टमा चाहिँ एउटा एज अ स्टुडेन्ट मैले आफ्टर एसएलसी एउटा साइन्सै पढोस् अथवा कुनै टेक्निकल फिल्डमै गरोस् भन्ने चाहना थियो पक्कै पनि। त्यो चाहिँ त्यो बाटोबाट म अलिकति फरक आएर म्युजिक पढ्न पुगेँ। र सुरुमा चाहिँ अब त्यस्तो बढी विरोध भनेर त्यस्तो पनि होइन, तर अलिकति थोरै मन चाहिँ खुसी थिएन होइन परिवारमा। अनि पछि आएर बिस्तारै त्यो कुराहरू क्लियर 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 हुँदै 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 त्यो डिफ्रेन्ट फेजमा जुन सुरुमा अब एउटा रियालिटी सोमा आएँ, त्यो पछि बिस्तारै एल्बम आउँदै गयो, एल्बम पछि पनि अब बिस्तारै भनौँ न श्रोता दर्शकहरूले पनि अलिकति मन पराएको त्यो एउटा चाहिँ जुन एउटा आभास हुन थाल्यो।
अहिले उहाँहरूको मन कस्तो छ?
त्यसपछि अब परिवारबाट पनि त्यो एउटा चाहिँ सहजता बिस्तारै हुँदै गयो, यो फिल्ड पनि राम्रो रहेछ, राम्रो हुँदै जाँदो रहेछ भन्ने त्यो एउटा आभास मैले पनि दिलाउन सकेँ, एउटा फिल भयो।
र नेचुरली अहिले त अब एकदम राम्रो छ।
अब अहिले तपाईँको गीत सुन्दाखेरि, तपाईँले स्क्रिनमा देख्दाखेरि पक्कै पनि तपाईँको परिवारको सदस्यहरू मक्ख पर्नुहुन्छ होला होइन? तपाईँ स्याङ्जाको थाइवासी हुनुहुन्छ। अब नेपाल तारामा आएपछि पो तपाईँलाई सबैले देखियो, चिन्यो, तपाईँको प्रतिभाको मूल्याङ्कन भयो त। त्योभन्दा अगाडि स्याङ्जामा स्कुलमा पढ्दाखेरि, त्यसपछि आएर तपाईँको कलेज पढ्दाखेरि मेला महोत्सवमा कतिको गाइन्थ्यो?
मेरो स्कुलहरू चाहिँ अब ठाउँ ठाउँमा भयो होइन। सानोमा म बुवाको सरकारी जागिर भएको कारणले म काठमाडौँमै नर्सरी पढेँ, अनि त्यसपछि पोखरा क्लास 2सम्म पढेँ, अनि स्याङ्जासम्म गएँ, फेरि फर्केर क्लास 10मा पछि यता आएँ। भन्दाखेरि चाहिँ मेरो एउटा म्युजिकको कल्चर पनि फरक फरक हिसाबले चाहिँ भनौँ न एउटा डेभलप भयो होइन। र त्यसपछि पछि आएर अब जुन किसिमले अब त्यहाँ स्याङ्जामा एउटा प्रोग्रामहरू हुन्थ्यो, त्यो स्कुललाई सम्झिन्छु मैले। मेन हामी अब बाहिर त्यति हिँड्ने डुल्ने गरिन्थेन, स्कुल जाने आउने एकदम क्लियर स्टुडेन्ट होइन, स्कुल जाने सिधा एउटा विद्यार्थीकै रूपमा थिएँ। र स्कुलमा चाहिँ के हुन्थ्यो भने अब विभिन्न प्रोग्रामहरू हुन्थ्यो, विभिन्न प्रोग्रामहरूमा चाहिँ मेरो इन्भल्भमेन्ट हुन्थ्यो। जस्तो त्यहाँनिर अब विभिन्न निबन्ध प्रतियोगिता अथवा जेसुकै होस्, त्यहाँ चाहिँ फ्राइडे प्रोग्राममा चाहिँ हाउस वाइज कम्पिटिसन हुन्थ्यो, के हुन्थ्यो। त्यसमा चाहिँ म चाहिँ अब एउटा त्यो के भन्छ अरे स्पिकर राखेर माइकवाला प्रोग्राम हो भने चाहिँ मेरो चाहिँ त्यहाँ गीत गाउने चाहिँ त्यहाँ अलिकति कम्पलसरी जस्तो थियो र जुन कुरा मेरो लागि एकदम हेल्पफुल पनि भयो भनौँ न। अनि त्यो माहौल थियो र त्यस्तो बाहिर भनेर त्यस्तो बाहिर चाहिँ गएर चाहिँ हिँडिएन, त्यो स्कुलमै हो। र स्कुल आफ्टर स्कुल पछि अब म पढ्न नै काठमाडौँ आएँ, अनि त्यसपछि यतैबाट दौडान सुरु भयो खास।
अब त रुपक डोटेलको एउटा परिचय बनिसकेको छ होइन, सबै अब रियालिटी सोबाट आएकोले गर्दाखेरि अब सबै खाले गीत गाइराख्नु भएको छ। एउटा रियालिटी सोबाट आएको गायक र एउटा तपाईँको भनौँ न अध्ययन गरेर आएको गायकमा चाहिँ के फरक हुँदो रहेछ?
होइन, यस्तो छ खासमा म्युजिक भनेको त्यो खासमा जो नसिकिकन गाउँछु भन्यो भने उहाँले सिकेकै हो, कसैको फलो गरे हो होइन, यसले यो नोट गाउँछ अथवा यसले यसरी बजाउँछ, त्यो सिकेकै हो, खासमा सिक्ने नै कुरा हो त्यो पनि। तर त्यो सिक्ने कुराहरू अलिकति के भन्छ अलिकति फर्मेटमा, त्यो जब एकाडेमिकल्ली गइन्छ त्यो फर्मेटमा सिकिन्छ, यसको चाहिँ सेड्युल हुन्छ होइन, यो वर्षमा यति सिक्ने, यति राग सिक्ने अथवा यति नोटेसनहरू सिक्ने होइन, यति कर्डहरू सिक्ने, त्यो आफ्नो एउटा दायरा हुन्छ। त्यो पढ्ने बेलामा चाहिँ त्यो सिस्टमेटिक तरिकाले गइरहेको हुन्छ। र जस्तो नसिकिकन पनि ओहो पपुलर भयो अथवा गायो भनिन्छ नि, त्यो नसिकिकन कहिले पनि हुँदैन। उहाँले केही सिकेको हुन्छ त, जस्तो अब उहाँले कुनै सिङ्गरलाई आइडल मानेर उहाँले उहाँको फलो गरे हुन्छ गीतहरू, त्यो हिसाबले गाउने कोसिस गरे हुन्छ र त्यसरी सिकेको हुन्छ। त्यो कारणले दुइटैको आफ्नो एउटा पाटो छ। र मेनली चाहिँ अहिलेको सिनारीमा हेर्दाखेरि म्युजिक भनेको अलिकति डेभलप भएर आयो होइन। त्यहाँनिर अध्ययन गर्दाखेरि धेरै कुराहरू हामीले थाहा पाइन्छ, म्युजिकको टेक्निकल पाटोहरू छ होइन। यसको चाहिँ म्युजिक भन्ने बित्तिकै म्युजिकसँग रिलेटेड कुराहरू हामी सबै पढ्न पाउँछौँ र आफूलाई के हुन्छ भने एउटा कन्फिडेन्ट फिल हुन्छ कि म म्युजिकको बारेमा केही नलेज राख्छु भन्ने चाहिँ आफूलाई अलिकति त्यो खालको कन्फिडेन्ट हुने कारण र रियाज गर्न पनि अब जस्तो सुइसुइती हामीले कैयौँ गीतहरू गायो भने पनि घाँटी त खुल्दै आउँछ, तर त्यो सिस्टमेटिकल्ली रियाज गर्नको लागि त्यो के सिस्टम छ, सबै टेक्निकल पक्षहरू, त्यो कारणले चाहिँ अध्ययन भनेको पक्कै पनि अहिलेको लागि चाहिँ जरुरी पाटो जस्तो लाग्छ मलाई।
नेपाल तारामा जति बेला तपाईँ प्रतियोगी हुनुहुन्थ्यो नि, त्योभन्दा अगाडि यो प्रतियोगितामा भाग लिनको लागि के कस्तो तयारी गरिरहेको थियो?
पक्कै पनि नेपाली ताराको लागि भाग लिनलाई केही पनि तयारी थिएन होइन, तर एउटा नेपाली सङ्गीतमा चाहिँ एउटा गायक बन्नको लागि भयङ्कर तयारी थियो होइन। किन भन्दाखेरि म सिङ्गर जसरी पनि बन्छु, एनी अब म एनी कस्ट म सिङ्गर बन्नै पर्छ भन्ने मात्रै थियो। र त्यो क्रममा चाहिँ म जस अध्ययनकै क्रममा थिएँ, आरआरमा पढिरहेको थिएँ, ब्याचलर पढिरहेको थिएँ र एउटा साथीभाइ सर्कल हाम्रो म्युजिकै साथीहरू हुनुहुन्थ्यो र सो त्यो माहौलमा चाहिँ र यस्तो रियालिटी सोहरू आएछ, अरू पनि थिए त्यहाँ होइन, विभिन्न थिए त्यति बेला ठ्याक्कै एकै टाइममा। र सो भाग लिन जाउँ होइन भन्ने कुरा भयो, के भयो खास मैले के सोच्थेँ भन्दा स्टुडियोमा जाने हो अनि गाउने। मैले जस स्टुडियोमा गाएको गीतहरूले चक्र एउटा चाहिँ रेडियोबाट टेलिभिजनबाट ठाउँ पाउने बित्तिकै त्यसले चाहिँ मलाई निकास दिइहाल्छ, यो जरुरी छैन जस्तो लाग्थ्यो मलाई चाहिँ। खास सुरुमा चाहिँ मैले जब कुरा नै बुझेको थिइनँ कि यसले कति पपुलारिटी दिन्छ भन्ने बेलामा। अनि पछि प्रोग्राममा गएँ, अनि त्यसपछि अब सेलेक्ट हुँदै गएँ अगाडि होइन। त्यसपछि त्यसले एउटा जुन किसिमको पपुलारिटी दियो, अब साँच्चै म सही ठाउँमा आएछु भन्ने भयो होइन। अब त्यसपछिको अर्को पाटो के भन्दाखेरि स्ट्रगल फेरि, जहाँ कि एल्बम निकालेर मात्रै भएन, त्यहाँनिर श्रोता दर्शकले फेरि मन पराउने खालको गीतहरू दिन सक्नु पऱ्यो होइन, त्यो खालको स्ट्रगल। र त्यसपछि त्यसलाई पनि अलिकति केही हदसम्म मिट गर्नलाई स्ट्रगलहरू भयो र मन पनि पराइदिनु भयो, सबै नै राम्रो देखिन। उमङ्ग एल्बम जुन थियो अब वर्षकै सर्वश्रेष्ठ गीतमा अवार्डहरू पनि पायो होइन। भन्न खोजेको त्यो विभिन्न फेजमा त्यो अवस्थाहरू आयो जुन कि समयले सिकाउँदै गयो, के गर्दा के ठिक हुन्छ भन्ने कुराहरू, त्यस्तो लाग्छ मलाई।
सम्झना छ तपाईँलाई नेपाली तारामा तपाईँले पहिलोपटक स्टेजमा उक्लिसकेपछि कुन गीत गाउनुभएको थियो भनेर?
पक्कै पनि मैले आदरणीय भक्तराज आचार्यज्यूको हजार सपनाहरूको माया लागेर आउँछ भन्ने गीत गाएको थिएँ, जुन चाहिँ त्यति बेला मैले अलमोस्ट कुनै फेजमा चाहिँ मैले नारायण गोपालज्यूको एकदमै गाउँथेँ। त्यो फेजमा जुन सिजन चलिरहेको थियो, विभिन्न टाइममा प्र्याक्टिस गरिरहेको भइन्छ हाम्रो अग्रज गायकहरूको, त्यो बेला मैले भक्तराज आचार्यज्यूको भयङ्कर प्र्याक्टिस गरिरहेको टाइम थियो। मैले हजार सपनाहरूको माया लागेर आउँछ भन्ने गाएको थिएँ फर्स्टमा चाहिँ।
त्यो गीत जुन तपाईँले गाउनुभएको थियो त्यो त रेकर्डेड छ, युट्युबमा अपलोड छ होइन। त्यही गीत अहिले गाउँदाखेरि चाहिँ कस्तो गाउनु हुँदो रहेछ? मलाई अलिकति भित्रैबाट त्यो कौतूहलता जाएको, मिल्छ भने एक टुक्का यसो गुनगुनाइदिनुहोस् न।
अहिले अलिकति यो स्वास्थ्यले अलिकति थोरै घाँटी अलिकति सुक्या सुक्या जस्तो भएको छ, तैपनि म प्रयास चाहिँ गर्छु। हजार सपनाहरूको माया लागेर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ।
साँच्चै गड गिफ्टेड हुनुहुन्छ तपाईँ गाउनैको लागि जन्मेको हो कि यो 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 म ठोकेरै भन्न सक्छु।
Thank you so much. Thank you.
भारतमा पनि एकजना लेजेन्डरी हाम्रो गायक हुनुहुन्छ कैलाश खेर भन्ने, उहाँको लुक्स र तपाईँको लुक्स भनौँ न धेरै हदसम्म मिल्छ।
हजुर, कपालले होला त्यो चाहिँ।
यो मैले मात्र या अरूले पनि कमेन्ट गरेको छ?
होइन, खासमा अब सिङ्गरहरू प्राय अब भनौँ न, अब कपाल चाहिँ प्रायः नै मैले पनि देखिरहेको हुन्थेँ पहिला। अनि खास म त्यस्तो कपाल पाल्ने मुडमा चाहिँ थिइनँ र पछि साथीभाइहरूले पनि होइन अलिकति कर्ली कर्ली हुँदो रहेछ, पालेर हेरौँ भन्नुभयो सुरुमा। त्यसपछि मेरो उमङ्ग एल्बम जुन पपुलर भएको थियो त्यो एल्बममा नै मेरो लुक्स चाहिँ कपालमा भयो होइन। सो त्यसपछि रेगुलर एउटा कहिलेकाहीँ काटिरहेको पनि हुन्छु र त्यो लुक्स एउटा हुन्छ नि कर्ली कपाल अलिकति त्यो खालको
कैलाश खेरबाट इन्सपायर भएर चाहिँ पाले होइन?
होइन, कपालको लागि चाहिँ होइन, पक्कै पनि होइन, किनभने उहाँको सिङ्गिङ मनपर्छ र कपाल उहाँकै जस्तो गरौँ भन्ने चाहिँ खास त्यस्तो यसैको जस्तो गरौँ भन्ने चाहिँ भएन, तर कर्ली कर्ली कपाल हाल्दा ठिक हुन्छ है भन्ने चाहिँ जुन साथीभाइको सजेसन आयो त्यसबाट चाहिँ स्टार्ट चाहिँ गरेको थिएँ र अहिलेसम्म अब यसरी नै छ।
कैलाश खेरसँग तपाईँको लुक्स मिल्छ, त्यस पछाडि दुवैजना गायक नै हुनुहुन्छ होइन। कैलाश खेरसँग लुक्स मिल्दाखेरि चाहिँ कतिको खुसी जस्तो लाग्छ तपाईँलाई?
होइन, पक्कै पनि एउटा होइन लुक्स मिल्ने त अब त त्यो हजुरको नजर हो होइन, अब मलाई त्यो लागेको छैन, मलाई किन भन्दाखेरि कपालले मात्रै हो भनिरहेको छु मैले। अब यदि तपाईँले चाहिँ कम्पेयर गर्नुहुन्छ भने खुसी नै लाग्छ, किनभने उहाँ एकदमै दिग्गज कलाकार हो जसले हामीले पनि उहाँको गीत प्र्याक्टिस गर्छौँ, खुसी लाग्छ।
एउटा भारतमा अब त्यत्रो विशाल जनसङ्ख्याको ठाउँमा पनि अब त्यसरी अब आफ्नो वर्चस्व कायम राख्नु भनेको चान्चुने कुरा होइन। नेपाल पनि केही समय अगाडि आउनुभएको थियो उहाँ। तपाईँको थुप्रो चर्चित गीतहरू छ होइन, झन्डै 350-400 जति गीत गाइसक्नु भएको छ अहिलेसम्म। के तपाईँको चर्चित, तपाईँलाई चिनाएको, दर्शकले बढी रुचाएको गीतको बारेमा पनि के चर्चा गरौँ?
दर्शकले अब यस्तो छ, अब कतिपय पपुलर एउटा मेन स्ट्रिममा आएर पपुलर भएपछि त्यो प्राय अब हामीले भनौँ न आफ्नै गीत पनि पपुलर भयो यो भएर भएछ भनेर पछि फ्ल्यासब्याकमा गइन्छ कि स्टुडियोमा गाउँदा यसरी गएको थिएँ उसरी गएको थिएँ भन्ने आफै फ्ल्यासब्याकमा गइन्छ, जो कि अडियन्सले मन पराइदिइसकेपछि कुनै गीत हुन्छ त्यो कुनै गीत लाखापाखा त गरिँदैन, सबै बराबर नै हुन्छ आफ्नो सन्तानहरू, तर पनि कतिपय गीतहरू गाइन्छ, कति मिहिनेत गरेर गाइन्छ होइन।
तर त्यो गीत पपुलरै हुँदैन अनि त्यसको बारेमा कहानी पनि हुँदैन, केही पनि हुँदैन। मेन कुरा अब जुन अगाडि आउँछ त्यसको मात्रै कहानी हुन्छ। सो अब पपुलर गीतहरूमा चाहिँ सपनी राम्रो देखिन अलमोस्ट एकदमै पपुलर भयो होइन। त्यो गीत अब मैले वान टेक गाएको गीत हो, वान टेक गाएको गीत हो। र त्यति बेला मलाई के लाग्थ्यो भन्दाखेरि मैले यत्रो वर्ष 4-5 वर्ष बितिसकेँ म्युजिकमा, एल्बम पनि निकालेँ तर केही पनि भएको छैन। एउटा नाम भयो तर जुन किसिमले म यो बजारमा चल्नुपर्छ त्यो हिसाबले आएको छैन भनेर एक किसिमको त्यो ऊर्जा त्यो थियो कि मलाई यो गीत फाइनल गीत होला जुन गीतले चाहिँ निर्धारण गर्छ तँलाई चाहिँ इन्डस्ट्रीमा रहनको लागि भनेर मेरो भित्री मनले त्यो खालको चाहिँ ऊर्जा त्यो थियो र मलाई त्यो खालको प्र्याक्टिस पनि थियो होला सायद है। त्यो कारणले वान टेकमै मैले गाएँ र त्यहाँनिर अब माहौलले पनि सङ्गीतकार आलोक श्रीजी हुनुहुन्थ्यो र रेकर्डिस्टमा सुशील विक्रम शाह दाई हुनुहुन्थ्यो। उहाँले चाहिँ ल एक टेक नै यो राखेर हेरौँ, भएन भने गरौँला फेरि होइन भनेर राख्नु। तर जति सुन्दै गयो त्यो फिल अहिले पनि हामीले सबै राम्रो देखिन सुन्न सकिन्छ, त्यो फिलमा चाहिँ एकदमै पुगेको जस्तो लाग्छ मलाई पनि त्यो
रुपक डोटेल बनाउने गीत हो त्यो होइन? एक टुक्का पनि एक टुक्का त्यो गीतको पनि सुन्छौँ नि हामी।
पक्कै पनि। सानो माया हो, सपनी राम्रो देखिन विपनीमा भेटिन, सपनी राम्रो देखिन विपनीमा भेटिन, कसले के के सुनाइदियो सानो माया, सानो माया, सानो माया, सानो माया, नभइदेऊ धेरै टाढा सानो माया। Thank you.
यो यस्तो ब्लकबस्टर गीत भयो तपाईँको, मलाई लाग्छ त्यति कुनै समयमा चाहिँ यसले तपाईँको राज नै गर्यो होइन? रुपक डोटेल भनेर एउटा ठुलो परिचय बनाइदियो। कस्तो अनुभव भएको थियो त्यति बेला?
अनि पक्कै पनि एउटा सिङ्गरलाई त्यही नै हो ड्रिम जुन त्यो गीतले मलाई सुरुमा दिएको थियो होइन। अहिले जस्तो युट्युब त्यति पपुलर भइसकेको थिएन, मिडिया टेलिभिजन अथवा रेडियो नै थियो र त्यो बेलामा जुन किसिमले गीतहरूले प्ले पायो, गीत रिलिज भयो र हामीले प्रोमोहरू विभिन्न टेलिभिजनहरू दिन थाल्यौँ र त्यसपछि जुन किसिमले प्ले हुन्थ्यो नि त्यो ल गीत पपुलर भनेको यो रहेछ भनेर एउटा किसिमको फिल मलाई हुन्थ्यो। र मलाई अहिले पनि याद छ, मैले घरमा बसेर मेरो गीत कतिको बजाएर रहेछ त भनेर सुन्दाखेरि मैले सबै च्यानल बजाउँदाखेरि अलमोस्ट 7वटा 8वटामा चाहिँ त्यही गीत मात्रै बजिरहेको थियो कि एट अ टाइम। अनि त्यो कुराले चाहिँ मलाई के लाग्थ्यो भने ल यो गीतलाई चाहिँ पक्कै पनि सबैले मन पराउनु भएछ भन्ने चाहिँ त्यो खालको फिल भयो सुरुमै। त्यसपछि चाहिँ अब विभिन्न गीतहरू अरू पनि आयो, जुन मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने त्यो सेन्टिमेन्टल गीत हो, त्यो पनि एकदमै पपुलर भएको गीत हो। र चोखो माया लाएकै होला होइन भन्नु कसरी, ज्यान फालेर धाएकै हो, यो पनि एकदमै पपुलर भयो, एकनारायण भण्डारीको शब्द सङ्गीत छ यसमा। र त्यसपछि चाहिँ एउटा सिनारियो के भयो भने अब यस्तो खालको गीतहरू यसले गाउँछ भनेर मैले धेरै गीतहरू गाएँ जुन मन पराउनु भएको छ। मैले कतिपय याद नगरेको तर श्रोताहरूले याद गरेको पनि भनौँ न भन्न खोजेको, मैले ठ्याक्कै अहिले नाम नलिँदाखेरि पनि उहाँहरूले यो गीत भनेन त्यो गीत भनेन भन्ने छ, किनभने मैले धेरै गीत गाइसकेको छु। जस्तो हे माइली लाउरेले माया मार्यो नभन पहिलो एल्बमबाट त्यो गीत मन पराउनुहुन्छ, बाचा त गरे अब रुन्न भनेर भन्ने गीत लगायत अब थुप्रै गीतहरू मैले गाएको छु, फिल्ममा गाएको छु। र अहिले पनि पछिल्लो समयमा विभिन्न राम्रो ब्यानरमा अब प्रमोसनल गीतहरू नै मैले गाउने मौका पाएको छु। एउटा यात्रामा पनि राम्रो भइरहेको छ र त्यो किसिमले चाहिँ म फलो गरिरहनु भएको छ, जुन चाहिँ उहाँहरूले एकदमै मन पराउने खालका गीतहरू जुन छन् उहाँहरूले सम्झिरहनुहुन्छ सधैँभरि।
एउटा रियालिटी सोबाट आएको गायकले सबै खाले गीत गाउन सक्छ भन्ने मान्यता राखेको, मान्यता चाहिँ त्यस्तो छ होइन? र तपाईँ पनि सबै खाले गीत गाउन सक्नुहुन्छ भनेर मैले पनि सुनेको थिएँ त्यस्तो। तर तपाईँलाई बढी कस्तो खाले गीत गाउन चाहिँ मनपर्छ?
मलाई खास होइन माहौल अनुसार मलाई हुन्छ नि, अब कस्तो भने हामी अलिकति सबै खालको गीत सुन्ने, जस्तो सानोमा अब एउटा फिल्महरू गीत सुनिन्थ्यो, फिल्मको गीत गाइन्थ्यो, अलिकति पप चल्दाखेरि भन्दाखेरि नि पप खालको त्यो खालको एउटा माहौल ब्यान्डहरूको हुन्थ्यो र त्यो ब्यान्डहरूको गीत पनि पुरै मैले सुन्थेँ। र अनि यता सेमी क्लासिकल आदि गीतहरू आउँथ्यो अनि त्यो पनि सुन्थेँ। र मलाई के लाग्थ्यो भन्दाखेरि मेरो प्याटर्न के हो भनेर कसैले सोध्दा मेरो मेलोडी हो भन्थेँ कि मैले। मेलोडीमा चाहिँ अब तपाईँले चाहिँ जे गाउनुहोस् तर मेलोडी चाहिँ नछोड्ने भन्ने मैले त्यसरी भन्थेँ। भने मैले सबै खालको गीत गाउँछु, अहिले पनि अपडेटेड गीतहरू जुन
र पनि आफ्नो भोइसलाई यस्तो खाले सुट गर्छ भन्ने त होला नि तपाईँको।
होइन, त्यही त। अब खासमा मलाई सबै खालको गाउन इच्छा लाग्छ। अब मेनली चाहिँ अब मलाई चाहिँ अब आफूले भन्नुभन्दाखेरि पनि श्रोता दर्शकहरूले चाहिँ अब आधुनिक गीतहरू बढीमा चाहिँ अब मन पराउनु भएको छ, त्यो हिसाबले चाहिँ त्यसमा सुट भएको भन्नुपर्छ। तर मलाई गाउने इच्छा चाहिँ सबै खालको हुन्छ र सबै ट्राई पनि गरिरहेको छु मैले।
झन्डै 50-60वटा जति फिल्ममा पनि तपाईँले आज प्लेब्याक सिङ्गरको रूपमा गीत गाउनुभएको छ होइन? प्लेब्याक सिङ्गरको रूपमा गीत गाउँदाखेरिको अनुभव पनि के बताइदिनुहोस् न हामीलाई।
प्लेब्याक सिङ्गिङ मेरो फर्स्ट चाहिँ मर्यादा भन्ने फिल्म थियो, 2063 सालतिर होला सायद, 63 64 63मा होला। त्यति बेला अब त्यो गीत चाहिँ हामी आनन्द कार्की दाई र त्यसपछि हामी तिनजनाले गाएको थियौँ। सो त्यो फर्स्ट गीतमै अब मेरो स्वर कस्तो होला प्लेब्याकको लागि, अनि हिरोलाई सुट हुनुपर्छ यस्तो खालको हुन्थ्यो र कमल कृष्ण सङ्गीतकार हुनुहुन्थ्यो, दयाराम पाण्डेको शब्द थियो। सो त्यसरी गाउँदाखेरि आनन्द कार्की दाईले नै एकदम दामी गायो होइन, तिम्रो भोकल एकदम राम्रो छ, फ्युचर राम्रो छ भनेर जुन एउटा सुरुमै प्रतिक्रिया त्यो पाएको थिएँ मैले, ए ल म भोकल फिल्ममा पनि फिट रहेछु भन्ने चाहिँ भयो। तर मैले धेरै कम गाएँ फिल्महरूमा र यो 13-14 वर्षको दौडानमा हो यतिको सङ्ख्या भनेको यो धेरै न्यून हो। र मैले केही केही मात्रै
अवसर नपाएको रुपक डोटेलले प्लेब्याक सिङ्गरको रूपमा गीत गाउनलाई?
अवसर भन्दाखेरि पनि अब जसरी तपाईँलाई जुन तपाईँ पपुलर हुन्छ त्यहीमा डिमान्ड हुने हो, तपाईँमा जे देखिन्छ त्यही नै खासमा चाहिँ भनौँ न त्यो रुचाइन्छ र त्यसैमा मगाइन्छ। जस्तो फिल्ममा मैले जुन 8-10वटा 15-20वटा त्यो सुरुमा गाएँ होला, त्यो गीतहरू चाहिँ अब नन प्रमोसनल भयो। फेरि एउटा नन प्रमोसनल गीतहरू जुन प्रमोसन भएनन्, अनि त्यो गीतहरू बजारमा हाबी नभएपछि फेरि त्यो सिनारी अलिकति ग्याप ग्याप जस्तो देखिन्छ नि त। सो त्यो कारणले चाहिँ फिल्ममा चाहिँ कम भयो मेरो, यता आधुनिकपट्टि अलिकति यतातिर चाहिँ बढी भयो। र त्यो भन्दैमा फेरि फिल्मको गीतहरू अहिले पनि गाइरहेको छु गाउन चाहिँ, तर प्रमोसनल पऱ्यो भने बल्ल चाहिँ श्रोता दर्शकलाई थाहा हुन्छ कि ए फिल्ममा गाएछ। फिल्ममा त त्यसै पनि ब्याक हुन्छ सिङ्गर, जसरी एल्बममा आउँछ। सो त्यो कारणले त्यो खालको मात्रै कुरा हो जस्तो लाग्छ मलाई।
तपाईँले हिन्दी गीत पनि गाउनुभएको छ भनेर मैले सुनेको थिएँ हो?
हिन्दी गीत हामीले प्रयास गरेका थियौँ, एउटा सिनारी थियो नेपालमा जति बेला हिन्दी गीतहरू एल्बमहरू पनि निस्किरहेको थियो र मलाई पनि के सोच्थ्यो भने एकचोटि हिन्दी म्युजिकको कुनै पनि एउटा बाउन्ड्री हुँदैन, ल्याङ्ग्वेज बाउन्ड्री एउटा होइन, पोलिटिकल सिनारी अथवा केही एउटा कन्ट्री बाउन्ड्री हुँदैन। एउटा चाहिँ म्युजिकको एउटा भाषा म्युजिक नै हुन्छ, एउटा मनले फिल गर्ने कुरा हो। त्यो हामीले एकचोटि ट्राई गरौँ भनेर हिन्दी गरेका थियौँ र त्यो युट्युबमा नै हेर्न सकिन्छ, मैं उसे भुला नै भन्ने छ। त्यो गीतमा चाहिँ आफै अलिकति फिचरिङ गर्ने कोसिस गरेको छु मैले र त्यो गीत एकदम मन पराउनु भएको थियो होइन। खास त्यही नै हो, यस हिन्दी गाउँदा पनि सुट गर्दो रहेछ भन्ने चाहिँ प्रतिक्रिया चाहिँ पाएको थिएँ मैले।
हिन्दी गाउँदा पनि सुट गर्दो रहेछ भन्ने प्रतिक्रिया पाउनुभएको थियो। कतिको सुट गर्दो रहेछ ल हाम्रो डाँफेको दर्शकले पनि जान्न चाहन्छ, एक टुक्का गुनगुनाइदिनको लागि मैले अनुरोध गरेँ हजुरलाई।
त्यो युट्युबमा पनि छ, मैं उसे भुला नै हेर्न सकिन्छ होइन। अहिले चाहिँ गाउँछु, आज चाहिँ अलिकति स्वास्थ्यले साथ अलिकति दिइरहेको छैन। मैं उसे भूला नहीं शायद, वो मुझे भूल गई, मैं उसकी गजल बन गया, वो मुझे सुनती नहीं, सुनती नहीं, सुनती नहीं, मैं उसे भूला नहीं शायद, वो मुझे भूल गई। Thank you.
जुन फिलिङ्समा गाउनुहुन्छ, जुन तपाईँको एउटा हावभाव छ, जुन लुक्स छ, यस्तो लाग्छ मलाई तपाईँ एउटा गायक मात्र होइन, एउटा सफल स्टेज पर्फर्मर पनि बन्न सक्नुहुन्छ भनेर। अब थुप्रो ठाउँमा तपाईँले पक्कै पनि स्टेजमा गएर गाइसक्नुभयो होला होइन? कस्तो प्रतिक्रिया पाउनुभएको छ दर्शक दीर्घबाट?
एउटा खुसी के लाग्छ भने हामी एउटा रियालिटी सो बेस्ट प्रोग्रामबाट आइयो होइन। सो स्टेजमा जाँदाखेरि हाम्रो अझै भनौँ न स्टेजमा जाँदाखेरि राम्रो नै हुन्छ, किनभने प्र्याक्टिस नै स्टेजबाट भयो नि सुरुवातको टाइम।
जस्तो कहिलेकाहीँ आर्टिस्टहरू दुई थरी हुन्छ, जस्तो स्टुडियोबाट रेकर्डिङ भयो, पपुलर भयो गीत, अब स्टेजमा बल्ल टेक्न परिरहेछ होइन, त्यो हुँदाखेरि स्टेज अलिकति गाह्रो हुन्छ। तर हामीलाई चाहिँ
स्टेजमा त्यहाँनिर तपाईँको दर्शकले इन्टरटेन पनि गर्न सक्नु पर्यो।
त्यो कुरा छ, जस्तो हामी स्टेजमा अलिकति फ्यामिलियर भयौँ, हाम्रो ग्रुमिङ नै त्यो हिसाबले भयो र स्टेज जाँदाखेरि जस्तो एउटा फ्यामिलियर नै लाग्छ। र अझ के एक्सपिरियन्सले के बताउँछ भने स्टेजमा कति के गर्नुपर्छ अथवा के गर्दाखेरि दर्शकहरूलाई अलिकति मनोरञ्जन प्राप्त हुन्छ, त्यो कुराहरू त अब समयले नै सिकाइरहेको हुन्छ। जस स्टेज प्रोग्रामहरू सफल नै रहिरहेको हुन्छन् प्रायः।
स्टेजमा यो फिलिङ्समा जुन तपाईँ गाउनुहुन्छ नि, यसले त पक्कै पनि तपाईँको आयोजक भयो, दर्शक भयो, उनीहरूलाई इम्प्रेस पार्छ नि होइन? तपाईँको पर्फर्मेन्स हेरेर त्यसपछि आएर तपाईँको कार्यक्रम सिद्धिसकेपछि टिका टिप्पणी गर्नलाई त्यस्तो चाहिँ तपाईँको फ्यान्सहरू आएको छ?
होइन, पक्कै पनि हुन्छ। त्यो अझ कस्तो हुन्छ भने अब विभिन्न चरणको हामीले पार गरेको छ सबै। कहिले अब सुरुमा हामी कार्यक्रमबाट आउँदाखेरि हामीले अरूको गीत गाउँथ्यौँ, अग्रस्रष्टाहरूको गायकहरूको गीत गाउँथ्यौँ र गाउँदाखेरि अब त्यो गीत पपुलर भइसकेको हुन्थ्यो र हाम्रो प्रस्तुति मात्रै हेर्नुहुन्थ्यो उहाँले, गीत त त्यो पपुलरै छ। अनि त्यसपछि हुटिङ मात्रै पाउँथ्यो, तर त्यो खासमा चाहिँ हाम्रो लागि हो कि होइन भन्ने चाहिँ अलिकति प्रश्नवाचक नै हुन्थ्यो होइन। अब स्टेज रमाइलो भयो तर अर्काको गीत गाइरहेको छौँ हामी। तर पछि आएर अब आफ्नो गीत जब एल्बम आयो गाउन थालेँ त्यति बेला गीतहरू भयङ्कर पपुलर थिएन मेरो, अनि अब स्टेज सोहरू सामान्य हुन थाल्यो मेरो। अब गीत गाउँछु, अब ल राम्रो छ है चाहिँ भन्थ्यो, तर वाह भनेर त्यो क्राउडले भन्थेन। र पछि पपुलर गीत चाहियो, अनि त्यो फेरि स्टेज आयो, त्यो समय आयो जुन अब अघि पनि भने अब जुन मेरो पपुलर गीत सपना राम्रो देखिन आएपछि म जब त्यसको पपुलारिटी पछि म स्टेजमा गएँ, त्यसपछि सबले त्यो गाएर जुन किसिमले सँगसँगै गाएर वान्स मोर भनेर जुन किसिमले प्रतिक्रिया दिएर त्यो एउटा त्यो पाएँ। त्यसपछि चाहिँ स्टेजमा आफ्नो गीतको महत्त्व के रहेछ त्यो पनि बुझ्ने मौका पाइयो र खासमा चाहिँ अब त्यो जुन मैले सोचेको थिएँ त्यो पनि एउटा प्राप्त भयो जस्तो पनि लाग्यो मलाई खासमा।
अब सङ्गीतको अध्ययन पनि गर्नुभयो, सङ्घर्ष गरेर यहाँसम्म आइसक्नु भएको छ। अबको हाम्रो रूपकजीको भावी योजना के छ, तपाईँको साङ्गीतिक यात्रा कसरी अगाडि बढ्छ त्यो झन् मैले जान्न चाहेँ।
त्यही नै हो, अब एल्बमहरू लाइनमा छ भन्नु पऱ्यो। अब फिफ्थ एल्बम जुन अघि पनि भने लभ गुरु, म सिङ्गर रुपक डोटेल, त्यसपछि बिबी थापा र त्यसपछि मनोज चौलागाईको संयुक्त एल्बम, सोलो एल्बम यो आउँदैछ। र यस अलावा आलोकश्री सरसँग जुन सपनी राम्रो देखिनको हाम्रो केमिस्ट्री छ, उहाँकै शब्द सङ्गीतमा सपनी राम्रो हिट भयो हो। र अहिले ठ्याक्कै अब त्यही गीत गऱ्यो भने त त्यो गलत भयो भन्नाले उहाँको र मेरो गीत नयाँ आउँदैछ, जुन चाहिँ भिडियो पनि भइसकेको छ, त्यो पनि छिटै बजारमा आउँदैछ र मुभीको गीतहरू पनि आउँदैछ र म आफैले कम्पोज गरेको गीतहरू पनि आउँदैछ। र भन्नाले अब एउटा गीतहरू एउटा लाइनमा छ जुन अब मैले हेरिरहेको छु कि कुन कुन समयमा कुन चाहिँ रिलिज गरौँ। अहिले फेरि वर्ल्ड कपको माहौल छ, अहिले हामी सम्पूर्ण नेपालीलाई चाहिँ अलिकति नेपाली होइन विश्वलाई नै ग्रसित बनाइरहेको छ वर्ल्ड कपले। सो म्युजिकलाई अलिकति यो रिलिज गर्ने कुरालाई चाहिँ सुस्त बनाइरहेको छ। सो त्यो रिलिज गर्ने क्रमहरू हेर्दैछौँ र यसरी दौडान चलिरहेछ। र फ्युचरमा पनि त्यही हो, अब जसरी अब सिक्दै गइन्छ, जति पछाडि भयो सिक्दै गइन्छ र म्युजिकको अपडेटेड म्युजिकहरू चाहिँ दिने कोसिस चाहिँ जारी रहन्छ मेरो सधैँभरि चाहिँ।
मैले सम्भवतः अघि नै सोध्नु पर्थ्यो होला, यति धेरै गीत गाउनुभएको छ, करिब 100वटा जतिको त म्युजिक भिडियो पनि बनाएको छ होइन, तर तपाईँले आफैले अभिनय गरेको धेरै कम गीत मात्र छ, किन यस्तो?
खासमा एन्सर के हो भन्दाखेरि अब म जब म्युजिक स्टार्ट गर्थेँ त्यति बेला आफै खेल्नुपर्छ भन्ने ट्रेन्डै थिएन नेपालमा। त्योभन्दा पनि नखेल्नु भएको त थिएन, तर सिङ्गर भनेको त्यस्तो मलाई के लाग्थ्यो भने म प्लेब्याक सिङ्गर बन्नलाई अझ रुचि राख्थेँ होइन। प्लेब्याक सिङ्गर भनेको जस्तो मैले जुन आफूले आइडल मान्ने सिङ्गरहरू हुन्थ्यो उहाँ फ्रन्टमा आएर गाउनुहुन्थेन, यो फ्रन्टमा आउने नै होइन, मैले गाउने मात्रै हो भन्ने सोच्थेँ मैले। खास कहिले पनि त्यो भिडियोतिर मोह नै भएन। र पछि आएर अब लिपसिङ चाहिँ गर्नुपर्छ भनिसकेपछि लिपसिङतिरबाट चाहिँ भिडियोमा देखिन्थेँ, तर पनि मलाई चाहिँ त्यो भिडियो खेल्ने मोह नै भएन। तर पछि पछि आएर अब आजकल आएर 2-3 वर्ष भयो प्रतिक्रिया पाएपछि किन नखेल्नु भएको, अब यो प्रतिक्रियालाई पनि मैले पूर्ण रूपमा एउटा केही उत्तर दिने प्रयासमा छु म। त्यो चाहिँ केही समय लाग्ला होइन, त्यसको पनि उत्तर आउँछ। र मेन चाहिँ अब सिङ्गर भनेको अब मेरो भोकललाई मन पराइदिए म चाहिँ खुसी हुन्छु जस्तो लाग्छ, त्यो कारणले पनि हो।
यो अन्तर्वार्ता हेरिरहेको आफ्नो फ्यान्सलाई के भन्नुहुन्छ?
सम्पूर्ण दर्शक श्रोताहरूलाई भन्ने कुरा त्यही नै हो। मैले विभिन्न च्यानल मिडिया मार्फत पनि भनिरहेको हुन्छु, मेरो निरन्तर एउटा भनौँ न यात्रा म्युजिकमै छ। र अहिलेको यो सोसियल मिडियाहरू जुन छ यसो जस्तो अब भनौँ न अब फेसबुक, इन्स्टाग्राम अथवा अब सिङ्गरहरूको युट्युब नै च्यानलहरू हुन्छ, यसरी फलो गर्ने तपाईँहरूको एउटा चाहिँ त्यो भइरहेको छ। सो मेरो पनि अब त्यो तपाईँहरूले फलो गर्न सक्नुहुन्छ फेसबुक पेज मार्फत अथवा विभिन्न छ, मैले अघि पनि भने। सो त्यो कारणले मैले गीतहरू पस्किरहेको छु। अब तपाईँहरूले चाहिँ प्रतिक्रिया दिँदै जानु होला र एउटा बजारमा कस्तो खालको गीत दिनुपर्छ भनेर पनि अब एल्बमहरू फरक फरक पनि दिइरहेको छु। जस्तो सेन्टिमेन्टल पहिला पपुलर थियो भने पछि डान्सिङ बिटको एल्बम गरेँ। योचोटि चाहिँ अलिकति अब बजारमा एउटै मोनोटोनस खालि भनौँ न यो एउटै धारलाई समातेर भइरहेछ, अलिकति फरक शब्द अथवा फरक सङ्गीत एउटा विभिन्न हुन्छ नि यो पपुलारिटी भन्दा पनि फरक खालको गर्ने चाहिँ कोसिस भएको छ यो एल्बममा। अब तपाईँहरूले फलो गरिरहनु भएको छ र मेरो गीत विभिन्न गीतहरू आउँदैछ, फलो गर्नुहोला, साथ दिनुहोला, त्यही भन्न चाहन्छु।
यो अमूल्य समय र संवादको लागि रुपक डोटेलजीलाई धेरै धेरै धन्यवाद।
Thank you so much. हजुरलाई र सम्पूर्ण टिमलाई नै धन्यवाद दिन चाहन्छु। र आज जुन एउटा यो मौका भयो, जुन किसिमले चाहिँ प्रस्तुत गर्ने आफ्नो केही अभिव्यक्ति राख्ने मौका भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।